नमस्ते सबैजनालाई। आज एसएसडब्ल्यूकै सेक्टरको अर्को सेक्टरको बारेमा कुरा गर्नेछु यो भिडियोमा। योभन्दा अगाडि मैले केही सेक्टर एग्रिकल्चर, कन्स्ट्रक्सन, ड्राइभरको बारेमा भिडियोहरू लगाइसकेको छु मेरो च्यानलमा र आज कुरा गर्छु त्योभन्दा अलिकति सुन्दाखेरि पनि चट्टसँगले दामी सेक्टर रहेछ भन्ने लाग्छ नि मान्छेलाई। सो ग्राउन्ड ह्यान्डलिङ अथवा एभिएसन सेक्टर क्या, एभिएसन सेक्टर भनेको तपाईँ थाहा भइसक्नु होला, एयरपोर्टमा हो काम यो। सो एयरपोर्टमा काम गर्ने सेक्टर एभिएसन सेक्टर छ। सो एभिएसन सेक्टरमा तपाईँले त्यहाँभित्र के के काम गर्नु सक्नुहुन्छ होइन, ग्राउन्ड ह्यान्डलिङमा के के हो, कस्तो काम पर्छ, स्यालेरी कति हुन्छ, अनि जापान यसको डिमान्ड कति छ जापानमा, अनि अहिलेसम्म कतिजना आइसके त्यो भइहाल्यो। नर्मली मान्छे धेरै मान्छे सोध्ने क्वेसन भनेको यसमा इन्टरभ्यूमा चाहिँ के सोध्छ त, प्रायः सबै जस्तो सबै एसएसडब्ल्यूमा प्रायः सोध्ने क्वेसन हो, त्यस्तै त्यस्तै हुन्छ होइन। यसबारेमा यो सबै चिजहरूको आज सिम्पल नेपाली भाषामा एकदम प्र्याक्टिकल सहित यो भिडियोमा तपाईँलाई बुझाउने प्रयास गर्छु। सो तपाईँले नबुझेको कति कुराहरू चाहिँ आफैले नै डबल चेक गर्न सक्नुहुन्छ गुगलमा गएर है। त्यसो अब सुरु गरौँ त। तपाईँलाई म आज प्रत्येक त्यो ग्राउन्ड ह्यान्डलिङको बारेमा कुन कुन भनेको त्यसको फोटो सुद्धा तपाईँलाई यो तपाईँले मेरो साइडमा फोटो पनि देख्नुहुन्छ है। त्यो भनेको के हो र त्यसमा के काम पर्छ तपाईँले फोटो हेरेर नै कति कुराहरू जान्न सक्नुहुन्छ। सो सबभन्दा सुरु सो ग्राउन्ड ह्यान्डलिङ भनेको त ग्राउन्ड ह्यान्डलिङको कुरा गरौँ। ग्राउन्ड ह्यान्डलिङ भनेको कस्तो भने जब प्लेनहरू ल्यान्ड हुन्छ होइन, र प्लेन ल्यान्ड भइसकेपछि जब तपाईँ आउँछ एयरपोर्टमा ल्यान्ड हुन्छ, जब उड्नुभन्दा अगाडि त्यो सबै काम चाहिँ तपाईँ ग्राउन्ड ह्यान्डलिङमा त्यो बिचको कामहरू पर्छ होइन। जस्तै अब ल्यान्ड पार्क त भयो, प्यासेन्जर झऱ्यो, सामान झऱ्यो, त्यसपछि एयरक्राफ्टलाई फेरि उड्ने तयार पार्ने, अनि यो सबै चाहिँ जस्तै प्लेनलाई पार्किङसम्म ल्याउनु त मान्छेले तपाईँले देख्नु होला एयरपोर्टमा यस्तो रातो डन्डा हल्लाएको, फ्ल्याग झन्डाएको, गाडीले ठेलेको, अगाडि ल्याएको, यो सब चिजहरू चाहिँ यसमै पर्छ होइन। यो सबै एयरपोर्टभित्र गर्ने कामहरू सबै क्या, प्लेन कुदाउने र तपाईँको के भन्छ एयर होस्टेस चाहिँ पर्दैन। सो त्यो बाहेक सबै त्यहाँभित्रको साधारण गर्ने कामहरू जुन तपाईँले देख्नुहुन्छ नि सामान लोड अनलोड गरेको, त्यही कामहरू पर्छ। त्यहाँभित्र प्लेनभित्र एयरपोर्टभित्रको गाडीहरू चलाउने सबै काम चाहिँ तपाईँको एभिएसन सेक्टरभित्र पऱ्यो। नागरिक उड्डयन प्राधिकरण भन्छ नि अब नेपालमा एयरपोर्टको काम। सो एयरपोर्टको काम भएर नर्मली बुझ्यो हुन्छ। अब ग्राउन्ड ह्यान्डलिङमा तपाईँलाई पर्ने कामहरू के छ, तपाईँलाई फोटो पनि मैले राखिदिएको छु म, त्यो पनि हेर्न सक्नुहुन्छ। सबभन्दा पहिले एयरक्राफ्ट मार्सलिङ भन्छ होइन, त्यो चाहिँ तपाईँ जब प्लेन आउँछ नि त्यसपछि पाइलटलाई हातको सङ्केतले त्यो प्लेनलाई कहाँ रोक्ने भनेर तपाईँ मान्छे उभिएर टै टै यस्तो यस्तो गरेर देख्नुहुन्छ नि होइन, एउटा साइन दिएको त्यसलाई चाहिँ एयरक्राफ्ट मार्सलिङ भन्छ होइन। सो अर्को भनेको ऱ्याम्प सर्भिस हुन्छ, तपाईँले फोटोमा पनि देख्नुहुन्छ होइन। जस्तै के भन्छ जिपियु कनेक्ट गर्ने, एसी युनिटहरू चलाउने, फ्युल कोअर्डिनेसन, क्याटरिङ, ट्रक मुभमेन्टहरू, जुन जुन सामान लोड गर्ने त्यसलाई चाहिने चिजहरू के होइन, के के चाहिन्छ त प्लेन झरिसकेपछि उड्नुभन्दा अगाडि त्यसमा चेक गर्ने क्या, फ्युलहरू फिल गर्ने, अनि खानाहरू लोड हालिदिने, नेक्स्ट फ्लाइटको लागि तयारी गर्ने होइन। अनि अर्को छ ब्यागेजिङ ह्यान्डलिङ, ब्यागेजहरू त्यो तपाईँले फोटो हेरेर पनि थाहा पाइहाल्नुहुन्छ, जस्तो फोटोमा छँदैछ होइन। त्यो चाहिँ प्यासेन्जरको लगेज लोडिङहरू, अनलोडिङ होइन, बेल्ट अपरेसन, अनि हेभी लिफ्टिङहरू, सामानहरूलाई त्यो मेसिन माथि लाने सामान अनलोड गर्ने बेलामा अनि उड्नुभन्दा अगाडि सामान लगेर लोड गरिदिने, त्यो पनि पर्छ ब्यागेज ह्यान्डलिङमा। सो अर्को भनेको कार्गो ह्यान्डलिङ, जस्तै प्लेनमा कार्गो पनि त आउँछ नि त होइन, मान्छेको लगेज बाहेक कार्गो। सो त्यो कार्गोलाई कार्गो स्क्यान गर्ने, लेबलिङ गर्ने, लोड अनलोड त्यो पनि त्यसमै पर्छ है। सो अर्को एयरक्राफ्ट क्लिनिङ कोअर्डिनेसन। एयरक्राफ्ट कस्तो हुन्छ, जस्तो क्याबिन क्लिनिङ टिम सुपरभाइज गर्ने, क्या त्यो क्याबिन भयो मान्छेको सबै बसेको मान्छे उत्रिन्छ नि त, उत्रेपछि त्यो एयरक्राफ्ट प्लेन त सफा गर्नु पऱ्यो नि त भित्र जानु। तपाईँले कति एयरपोर्टमा ट्रान्जिटमा विदेश गएको मान्छे ट्रान्जिटमा याद गर्नु होला, मान्छे झर्नु बित्तिकै सिँह त्यो सफा गर्ने क्लिनरहरू छिर्छ प्लेनभित्र, सब सब त भित्रको ल्याएर राखेर अनि उड्नुभन्दा अगाडि ट्याक्क किरे सफा बनाएर होइन त्यसलाई चट्टसँगले पुरानो निकालेर नयाँ हालेर त्यो पट्टे त्यो भित्रको इयरफोनहरू त्यो ओढ्नेहरू पट्याएर मिलाएर ट्याक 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 बनाएको हुन्छ नि सबै हो। जस्तै होटलको हाउसकिपिङ टाइपै हो त्यो चाहिँ, त्यस्तो चाहिँ होइन। त्यो सब चेक त्यहाँ भित्र प्लेनभित्रको सरसफाइ भनौँ न। अर्को भन्छ पुसब्याक सपोर्ट। पुसब्याक सपोर्ट तपाईँले फोटो हेर्दा पनि तपाईँले धेरै कुरो थाहा पाइसक्नु होला। सो एयर जब प्लेन थाहा छ नि तपाईँलाई, प्लेन आउँछ क्या पार्किङसम्म, तर तपाईँलाई जब प्लेन उड्नुभन्दा अगाडि तपाईँले देख्नु भएको छ एउटा सानो बस सानो देखिन्छ हेर्दाखेरि, तर त्यसले तपाईँलाई ट्याक्क एउटा पछाडि हाइड्रोलिक एउटा पछाडि के लगाएर जोड्छ, त्यसो जोडेर त्यसले पछाडि लान्छ होइन। हो त्यो धकेल्दाखेरि होइन भेहिकलले पछाडि सेफ्टी चेकहरू गर्ने होइन, त्यो पुसब्याक सपोर्ट भन्छ नि, पछाडि लाने त्यसलाई सेफ्टी चेक गर्ने यो काम पर्दछ पुसब्याक सपोर्ट। सो फोटो पनि हेर्नु होला है। सो अर्को छ तपाईँलाई ग्राउन्ड ह्यान्डलिङ अथवा एभिएसनमा गर्ने काम त मैले भने अहिलेसम्म होइन, तपाईँले फोटो हेरेर पनि थाहा पाउनुभयो होला। अब यसको रिक्वायरमेन्ट चाहिँ के छ भन्दा नर्मल्ली एसएसडब्ल्यू जुनसुकै सेक्टरमा नै विशेष गरेर ट्याक्सी र बस बाहेक है, ट्याक्सी र बस ड्राइभर बाहेक हरेक सेक्टरमा प्रायः तपाईँलाई, अनि तपाईँलाई खाइगोमा पनि थोरै N3सम्म खोज्न सक्छ, तर बाँकीमा अहिलेसम्म N4 नै पास छ, JLPT N4 अथवा JFT A2 level सबैमा त्यही हो। अनि अर्को भनेको उमेर सकेसम्म तपाईँ जति कम, जति यङ हुन्छ तपाईँलाई त्यति नै तपाईँलाई त्यो प्रायोरिटाइज हुन्छ होइन। अर्को भनेको एभिएसनको स्किल टेस्ट त पास गर्नु परिहाल्यो। ड्राइभिङमा आउने ड्राइभिङ होइन, तोक्तेमा जस्तै एग्रिकल्चरमा आउने एग्रिकल्चर सेक्टरको पास गरे जस्तै एभिएसन सेक्टरको स्किल टेस्ट त पास गर्नु परिहाल्यो। सुरुमा भाषा पास गर्ने, त्यसपछि स्किल टेस्ट पास गर्ने, त्यसपछि तपाईँले जागिरको लागि तपाईँ इलिजिबल हुनुहुन्छ जब हन्टको लागि होइन। अब उमेर भइहाल्यो, अब मेडिकल फिट त हुनु भइहाल्यो, सब विदेश जानुको लागि मेडिकल त म्यान्डेटरी भइहाल्यो होइन, स्किल टेस्ट जस्तै। त्यसपछि अब त्यही हो, अरू त के छ र, फिजिकली अलिकति हेल्थ हुनु पऱ्यो तपाईँको। मेन डकुमेन्ट नै तपाईँलाई फिजिक फिट चाहिने चाहिँ भनेको चाहिँ JFT, aviation skill test अनि तपाईँको मेडिकल, यो तिनवटा चाहिँ डकुमेन्टमा भयो। बाँकी त अब मेडिकलहरू त तपाईँले फिटै हुनुहुन्छ होइन। अनि स्किल भनेको त अब त्यही हो, सबै तपाईँलाई स्किल त तपाईँलाई के चाहिन्छ र, तपाईँ काम नगरिकन तपाईँलाई केही स्किल हुनु, तपाईँ जब त्यो अगाडिको म योभन्दा अगाडि मैले भनेको स्किलको सर्टिफिकेट हुन्छ नि तपाईँसँग, medical fit, skill test pass अनि N4 pass भएपछि त्यसपछि तपाईँ इलिजिबल हुनु, तपाईँलाई जापान ल्याउँछ। त्यसपछि कम्पनीले तपाईँलाई ट्रेनिङ गराउँछ, त्योसम्म तपाईँ यत्तिकै लगेर एयरपोर्टमा छोड्ने यो गर भन्छ, सो कामको ट्रेनिङ गराउँछ, ट्रेनिङमा सबै स्किलहरू त्यो ट्रेनिङ पिरियडमा तपाईँलाई सिकाइहाल्छ। सो त्यसपछि त्यसको लागि टेन्सनै भएन। स्यालेरीहरू भनेको प्रायः नर्मली योभन्दा अगाडि मैले भन्छ क्या, ड्राइभिङ बाहेक हरेक सेक्टरमा प्रायः 19 मानकै एभरेज हो, 19मा नै हो मिनिमम स्यालेरी, त्यही भएर त्यसमै पाउने हो। त्यसमा अरू कसैले अब अकोमोडेसनको त काटेर आउने हो तपाईँलाई, त्यसमा भनेको अब त्यही त्यसमा एक्स्ट्रा पाउने भनेको तपाईँले तोक्तेमा सिफ्ट अलाउन्स अथवा एयरपोर्ट त 24 आवर्स चल्ने भएकोले त्यो सिफ्ट अनुसार हुन्छ। कति एयरपोर्ट त राति बन्द हुने नि, जस्तै फुकुओकाको रिजनल इन्टरनेसनल एयरपोर्ट चाहिँ राति बन्द हुन्छ जस्तो लाग्छ मलाई, मैले देख्दाखेरि चाहिँ। त्यसमा त रातिको सिफ्ट हुन्छ। जस्तै टोकियोको नारिता, हानेदा, ओसाकाको एयरपोर्टहरू चाहिँ, नागोया, त्यताको एयरपोर्टहरू 24 आवर्स चल्ने हुन्छ नि, ठुल्ठुलो एयरपोर्ट, त्यहाँ त 24 आवर्स, अब 8 आवर्स सिफ्ट हो, तिनवटा सिफ्ट हुन्छ। त्यो रातिको सिफ्टमा झन् 25 या 35% ओभर प्लस भएर आउँछ त्यो सिफ्ट एलाउन्स भन्नु। अनि प्लस तपाईँले अब कहिलेकाहीँ धेरै सिजन, टुरिस्ट सिजन हुन्छ, कहिले के सिजन हुन्छ होइन, त्यसमा तपाईँलाई ओभर टाइम पनि हुन्छ। त्यति त हो, बाँकी त अब त्यसमै तपाईँको सबै बाँकी काटेर आउने हो। एलाउन्स के भन्छ त्यो, अरू त के नेङ्किन, इन्सुरेन्स होइन, के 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 अग्रम बग्रम काट्छ, प्लस तपाईँलाई एकोमोडेसन पनि चार्ज काट्छ होला पक्कै पनि। प्रायः काट्ने भनेको अकोमोडेसन कोठा, तपाईँलाई कोठा दिन्छ, तर कोठाको पानी बत्ती ग्यास सबैको एकमुष्ट काटिदिन्छ, 2 मान या 3 मान हेरी हेरी यो सबै काटेर तपाईँलाई अब आउने भनेको त 17, 16, 17, 18 मान आउन सक्छ या 15मा 16मा आउन सक्छ हातमा। त्यति 16, 17मा आयो भने पनि तपाईँले सबै खर्च, त्यसबाट तपाईँले खर्च भनेको तपाईँको खाना खाने खर्च हो अनि पर्सनल पकेट मनी हो। यसबाट बचाउने भनेको त 120 या 150, त्यो डिपेन्ड अन तपाईँ आफूमा भर पर्छ। 1,20-25 हजार चाहिँ मजाले बचाउँछ है यसमा पनि होइन। अरू त अब ट्रान्सपोर्टेसनमा तपाईँलाई दिइहाल्छ, त्यो भएर 1,20,000भन्दा एभोभै बस्छ अनि पैसा सेभिङ गर्ने त अब कतिले त पनि बचाउनु सक्दैन होइन, त्यो त खर्च कसरी गर्नुहुन्छ तपाईँले भन्ने कुरा हो। अब एभिएसन सेक्टरको ग्राउन्ड ह्यान्डलिङमा चाहिँ डिमान्ड चाहिँ कतिजना छ त भन्दा कुरा गर्नु मेन भनेको यो खास 2024देखि 29सम्म 5 वर्षको साइकलको लागि यो एभिएसन सेक्टरमा 20,000भन्दा बढी कोटा निकालेको छ गभर्मेन्टले होइन। अब यसमा चाहिँ सबै मिलाएर फेरि यो ग्राउन्ड ह्यान्डलिङ मात्रै नभएर ground handling plus cargo plus airport service होइन, सबै पर्छ क्या। एयरपोर्टभित्रको त जस्तै धेरै छ नि त एयरपोर्टभित्र गर्ने कामहरू, लगेजहरू, त्यो स्टिकर टाँस्नेहरू सबै मिलाएर 20,000 निकालेको रहेछ। त्यसमध्ये अब धेरै कतिजना आइसकेको रहेछ होइन, त्यही भएर अझै पनि 10 20मा अझै आधी जति त खाली नै छ भनौँ न होइन। त्यस्तो धेरै मान्छेहरू आएको छैन नि त, यहीँ भएको जापानै भएको स्टुडेन्टहरूले काम गरिरहेको देख्छु म। मैले रिसेन्टली म टोकियो जाँदाखेरि मैले भेटाएको थिएँ, म छक्क परेँ कि सबै नेपाली क्या सजिलो भएको थियो, सबै नेपाली भाइ बहिनीहरूले स्टुडेन्टहरू चाहिँ हाकेन खाइसाको थ्रुबाट काम गरिरहनु भएको छ। केही नजाने कुराहरू सजिलो गरिरहनु उनीहरूले लगेजिङहरू, लगेजको स्टिकर ट्यागहरू निकालिदिनु भएको थियो होइन, सिटहरू छान्नु सजिलो सघाउनु भएको थियो, एकदम सजिलो भएर थियो त्यो मेरो एक्सपिरियन्स। त्यही भएर त्यहाँ कति यहीँ भएको स्टुडेन्टहरूले काम गरिरहनु भएको छ, यहीँ सेमोङ्गाको पढेर युनिभर्सिटी पढेर पनि काम गरिरहनु भएको छ। हो, यिनीहरूको अन्डरमा उनीहरूको कम्पनीहरूले अझै सस्तो र अलिक लङ टर्मको लागि एसएसडब्लुको यो एभिएसन सेक्टरको स्किल टेस्ट गरेको मान्छेहरू ल्याइरहने हो एसएसडब्लुमा होइन। अनि मेन अघि मैले भने हानेदा, नारिता, खान्साई भनेको ओसाका भयो, अनि चुबु भनेको कता भएछ, सो अर्को फुकुओका, यस्तै ठुल्ठुलो एयरपोर्टहरूमा अहिले विदेशी कामदारहरू भित्राउँदैछ बिस्तारै बिस्तारै। यो चिजमा यसले राम्रो पर्फर्मेन्स गर्यो भने सायद अरूतिर पनि ल्याउन सक्छ होइन, डोमेस्टिकतिर पनि।
हालसम्म अघि भनिहालेँ होइन, त्यही 4000 5000 त्यो आइरहेको रहेछ भने चाहिँ अझै त्यो धेरै मात्रामा, धेरै म पर्सेन्टेजको हिसाबमा गर्ने हो भने 50%भन्दा बढी चाहिँ अझै पनि खाली छ देखिन्छ। कतिजना पनि आयो भनेर मैले भनिसकेको छु। बाँकी अब कुरा गरौँ, मेन धेरैले सोध्ने भनेको इन्टरभ्यूमा कस्तो प्रश्नहरू सोधिन्छ त भनेर सोध्नु। इन्टरभ्यूमा नर्मल्ली नेपालबाट आउने मान्छे N4 लेभलको पास गरेको होइन, कति मान्छेहरूले थाहा छ नि त, यिनीहरूलाई पनि थाहा हुन्छ इन्टरभ्यू सोध्ने मान्छेलाई यिनीहरूले कतिको बुझ्छ, तपाईँलाई काम कतिको जान्दछ भनेर सोध्दैन। कामको बारेमा सोध्ने भन्दा कामको बारेमा सोधे पनि तपाईँले कसरी जवाब दिनुहुन्छ, तपाईँको भाषा चाहिँ तपाईँ कतिको बुझ्नुहुन्छ त्यो चाहिँ म्याटर गर्छ क्या। भाषा बुझेको छ कि छैन, काम त गरेकै छैन, कम गर्नु जाने हो, कामको बारेमा त्यति नजाने नि केही फरक पर्दैन। तपाईँलाई जस्तै तपाईँ ग्राउन्ड ह्यान्डलिङमा आउँदै हुन्छ, ग्राउन्ड ह्यान्डलिङको बारेमा सोध्छ, जे काम आउनुहुन्छ, किन तिमी जापान आउँछ, किन त्यो काम तिमीलाई मन पर्यो। एसएसडब्लूमा 16वटा सेक्टर छ नि त होइन, त्यो मध्ये नान्दे कोरे सुकी देशका भन्न सोध्न सक्छ होइन, किन नान्दे निहोन इकिताई देशका, जी जापान किन जान चाहनुहुन्छ, तपाईँको घरमा को को हुनुहुन्छ होइन, खाजुको नानी देशका, तपाईँको ओतोसान नानी सिमासका, एकदम सिम्पल ल्याङ्ग्वेज सोध्ने क्या। त्यो N4 लेभलको नेपालबाट आउने मान्छेलाई एकदम स्ट्रङली भाषा त सोध्दैन, त्यही भएर धेरै डराउनु पर्दैन। तर सकेसम्म अलिकति नयाँ म जापान किन जान्छु भने जापान मलाई मनपर्छ भनेर, किन मनपर्छ त भन्दा जापानको नर्मली हेरौँ न, जापान भनेको चाहिँ दोस्रो विश्वयुद्धमा सेन्सोको बेलामा बम झरेको ठाउँ हो, त्यो भएर मलाई त्यो देशको बारेमा सुनेको छु, पढेको छु, म त्यो देश गएर एकचोटि त्यो देश कस्तो बनेछ, सबैजनाले जापान चाहिँ एकदम डेभलप कन्ट्री भन्छ, यो चाहिँ एकदम एकदम म्यानर भएको मान्छेहरू, यसासी मान्छेहरू बस्छ भन्छ। मलाई एकचोटि जापानै गएर जापान हेर्नु भन्छ, जापान कस्तो रहेछ, इत्तेमिताई होइन, के के एकदम सिम्पल कुराहरू बोले हुन्छ क्या। तर बोल्दाखेरि मजाले रेन्ज प्र्याक्टिस गरेर सिम्पल कुरा नजानेको अप्ठ्यारो शब्दहरू घोकेर पढ्नुभन्दा एकदम फ्लुएन्टली बिस्तारो जति जानिन्छ त्यति, तर आफ्नो नेचुरल क्या एकदम दियो भने चाहिँ राम्रो जस्तो लाग्छ मलाई। त नजानेको कुरामा दुःख गरेर अड्किनु भन्दाखेरि एकदम जानेको कुराहरू तपाईँले कसरी बोल्नुहुन्छ भने चाहिँ इम्पोर्टेन्ट हो क्या। कति कस्तो शब्द बोल्छु भन्दा नि तपाईँले भाषा कसरी बोलिरहनु भएको छ, भनेको बुझिरहनु भएको छ कि छैन, यही चिज ध्यान दिने हो। तपाईँलाई जति धेरै कुरा सोध्नु सक्छ क्या, त्यो सोधेको कुरा बारेमा तपाईँले नजान्नु पनि पाउनुभयो, तर तपाईँले कसरी बोल्नुहुन्छ, जवाब कसरी दिनुहुन्छ होइन, भाषा चाहिँ त्यहाँ हेर्ने हो क्या। तपाईँले त्यो सोधेर त्यहाँ बिचको शब्द, कसरी बोल्ने शब्दहरू, तपाईँको भाषाको क्षमता चाहिँ हेर्ने हो क्या खासमा इन्टरभ्यूमा। त्यही भएर कामको बारेमा नजान्दा खास डराउनु पर्छ जस्तो लाग्दैन मलाई। त्यही भएर भाषामा चाहिँ ध्यान दिनुहोस्, भाषा चाहिँ राम्रो बनाएर आउनु होला, सबैलाई फाइदा हुन्छ क्या। भाषामा आउँदा कसैलाई घाटा हुँदैन, फाइदा हुने भनेको तपाईँलाई मात्रै हो। सो गाम्बारी गर्नुहोस् भाषा बनाउनु। अर्को अब यो कस्तो काम हो भने अब तपाईँको सेक्टर धेरै छ नि त, जस्तै प्लेनभित्र सफा गर्ने त खासै गाह्रो काम छैन, तर कहिलेकाहीँ अब भित्र त्यो कन्भेयर बेल्टमा बसेर सामान तान्नु पनि पर्न सक्छ, त्यसको लागि थोरै फिजिकल फिट हुनु पऱ्यो। अनि र अर्को राति पनि काम गर्नु सक्नु पऱ्यो, सिफ्ट हुन्छ नि त होइन। सो रात दिन रात नभनी काम गर्नुपर्छ अर्काको देशमा गइसकेपछि, त्यसको लागि मेन्टली तयारी हुनु पऱ्यो होइन। के गर्नु सबै काम मान्छेले जानेर आएको हुँदैन, सिक्छ, सिक्दै गर्दै जाने हो। त्यही भएर बा जान्दिनँ कि डराउनु चाहिँ हुँदैन, भाषा बोल्नु चाहिँ डराउँदैन, जस्तो हुन्छ भाषा नै बोल्नुहोस् र मेन्टालिटी त्यही बनाउनुहोस्, म सक्छु भन्ने चाहिँ मेन्टालिटी बनाउनु पऱ्यो। सो thank you, यति नै हो आजको यस बारेमा, खासै धेरै छैन। तपाईँले यो अरू पनि धेरै कुरा सुनिसक्नु भयो होला होइन। मेन भनेको चाहिँ मलाई यो इन्टरभ्यूको बारेमा चाहिँ भनिदिन्थ्यो, इन्टरभ्यू डराउनु पर्दैन है, आफूले जानेको सिम्पल भाषामा भन्ने प्रयास गर्नु भने तपाईँलाई नै फाइदा हुन्छ। So thank you for watching. आजको लागि एसएसडब्लूको एभिएसन सेक्टरको के के कामको बारेमा मैले तपाईँलाई जानकारी दिएँ। बाँकी नेक्स्ट भिडियोमा म अर्को सेक्टरको बारेमा लिएर आउनेछु। Thank you for watching.